हाम्रो पार्टीले गरेको, हाम्रो पार्टीले गर्दा भएको हैन, म मन्त्री हुँदा गरेको भन्ने भयो नि त मेरो पार्टी।
ओहो
अनि त्यो भइसकेपछि चाहिँ स्थानीयलाई कसैलाई पनि त्यसको अपनत्व हुँदैन क्या। यो पहिलो जनप्रतिनिधि मेयर ध्यानबहादुर राई उहाँको कार्यकालमा बनिएको यो डिजाइन भएको ठाउँहरू, संरक्षण भएको ठाउँ हो। विशेष गरी यो त कसै कसैलाई त यहाँ त स्रोत राम्रो स्रोत छ, प्रत्येक वर्ष यहाँ बजेट छुट्टिन्छ
ओहो है ओहो।
भन्ने हिसाबले राज्यलाई हुनुपर्छ भन्ने हिसाबले भए त पहिलो सहमतिमा आइहाल्छ नि, किनकि जसले गरे पनि राज्यले आउने हो अनि स्थानीय सरकार।
ल दर्शक अहिले चाहिँ हामी ठ्याक्क सतरङ्गी पार्कबाट चाहिँ गेटदेखिको बाहिर प्रवेश हामी निस्किसकेका छौँ। भित्र एकदमै पुरै हामी घुम्यौँ भित्र होइन, एकदमै राम्रो रहेछ, एकदमै गजबको लाग्यो भनेर भन्नुपर्छ है, नराम्रो भन्नु मिल्दैन। र त्यसरी ट्याक्क अहिले चाहिँ हाम्रो राम दाई आइसक्नु भएको छ। अब ट्याक्कै फेरि हामी गेटबाट बाहिर निस्किने बित्तिकै हाम्रो राम दाईलाई हामीले यहाँ भेटायौँ। विशेष गरी राम दाई चाहिँ अब होइन प्रायः जस्तो हामी माथि यो के भन्छ श्रम संस्कृति पार्कतिर मात्रै हामी भेट्ने गर्छौँ उहाँले चाहिँ प्रायः। तर नि आज अचानक यो धरान 17को यो पार्कमा चाहिँ देख्दाखेरि मै अलिकति चकित भएँ क्या। र दाईलाई मैले एउटा क्वेसन गर्नु मन पऱ्यो क्या। अब दाईले के भन्नुहुन्छ, दाईसँग चाहिँ फेरि अलिकति बोल्नु मलाई अलिक अप्ठ्यारो अप्ठ्यारो लाग्छ, डर डर लाग्छ कि दाई अलिक कडा खालको हुनुहुन्छ, हेर्दा सिधा देखे पनि मान्छे फेरि अलिकति धेरै कडा हुनुहुन्छ। र दाई हजुर नमस्कार, सेवा।
नमस्कार नमस्कार सेवा।
अनि तपाईँ आज यो सत्रमा चाहिँ किन आउनुभयो, के को लागि आउनुभयो र अब तपाईँ कहाँ हिँड्नुभएको त्यो त थाहा भएन। ट्याक्कै यो सतरङ्गी पार्कको गेटकै अगाडि हुनुहुन्छ र पक्कै यहीँ आउनुभएको होला जस्तो हामीलाई चाहिँ लागिरहेको छ। भनिदिनुहोस् तपाईँको यात्रा यहीँको हो या कहाँसम्मको?
अब मेरो पनि यहाँ दर्शक मानव यो सबै चाहिँ भरै रामप्रसाद राई च्यानलमा हेर्नु होला, त्यहाँ पनि आउनेछ होइन।
ए ओहो ठिक छ, त्यो त रामप्रसाद राई च्यानलबाट आउने नै छ त्यो त अब।
अहिले उमा भ्लग्सबाट चाहिँ, ए उमा चामलिङ अफिसियलबाट चाहिँ अलिकति मात्रै भन्छु म।
ओके ठिक छ, यहाँको जानकारी दिनुहोस्। जस्तै हामीले चाहिँ अब हेऱ्यौँ भित्र होइन, सधैँ अब त्यो के भन्छ भने श्रम संस्कृति पार्क श्रमबाट निर्माण भएको पार्कमा मात्रै हेर्ने हाम्रो पनि बानी भइसक्यो। अनि यो अब सरकारको बजेटबाट निर्माण भएको पार्कमा आज आएर हेर्दाखेरि कता कता नमजा लाग्यो क्या। यहाँको लथालिङ्ग हेर्दाखेरि चाहिँ साह्रै दुःख लागेर आयो। अलिकति यसको विषयमा भनिदिनुहोस् न।
यहीँनिर नै बुझाइ नै हो, यहाँनिर हाम्रो अलिकति यो बुझाइले गर्दाखेरि चाहिँ प्राय बजेटबाट बनेको पार्कहरू होइन अथवा कुनै पनि त्यस्तो संरचनाहरू चाहिँ लथालिङ्ग हुनुको कारण चाहिँ अब यो बजेटबाट भन्नु बित्तिकै यो कुनै नेताले होइन कुनै मन्त्रीले गोजीबाट झिकेर दिएको होइन, हाम्रै करबाट हामीले तिरेको करको अंश हो यो।
हो हो हो
तर कस्तो तरिकाले यहाँनिर प्रस्तुत गरे अथवा त्यसलाई देखाइए भने हाम्रो पार्टीले गरेको, हाम्रो पार्टीले गर्दा भएको होइन, म मन्त्री हुँदा गरेको भन्ने भयो नि त मेरो पार्टी।
हो
अनि त्यो भइसकेपछि चाहिँ स्थानीयलाई कसैलाई पनि त्यसको अपनत्व हुँदैन क्या, ए यो हाम्रो पनि पैसा रहेछ हौ भन्ने भएन क्या। अनि ल्याउँदाखेरि नै मैले लिएर आएको बजेट, मैले पारेको योजना भन्छ नि त होइन, भनेपछि त ए फलानाको रहेछ भन्ने हुन्छ क्या। हो यही बुझाइले गर्दाखेरि अनि सबैको अपनत्व नहुनाले त्यसको संरक्षण नभएको, बनाएर मात्रै हुँदैन, बनाएर संरक्षण गर्नु पर्यो होइन, मर्मत सम्भार गर्नु पर्यो। मर्मत सम्भार नहुँदाखेरिको अवस्थाको यो। अनि यो त अनि अर्को भनेको योजना अनुसार चाहिँ प्रत्येक वर्ष यसलाई केही बनाइनु पर्छ होला, यो अर्धमै छ होइन, कम्प्लिटै भएको छैन।
हो हो
अनि यसलाई यत्तिकै लथालिङ्ग छोडिदिने कि यसलाई पछि चलायमान बनाउने होइन, यहाँबाट राज्यले आएको स्रोत बनाउने भन्ने विषयबाट नै यहाँनिर प्रवेश गर्नुपर्छ। यो त्यसकै लागि मेयर हर्क साम्पाङको जित पछाडि पहिलो योजना यही थियो।
हो
अवश्य के अरे सप्तरङ्गी पार्कलाई चाहिँ यो खण्डहरू हुन आँट्यो, यसलाई चाहिँ जे जस्तो भने तत्कालीन त्यति बेलाका पञ्चायतको अवसान पछाडि होइन बहुदलबाट चुनिएका पहिलो जनप्रतिनिधि मेयर ध्यानबहादुर राई उहाँको कार्यकालमा बनिएको यो डिजाइन भएको ठाउँहरू, संरक्षण भएको ठाउँ हो। विशेष गरी यो भयो। अब यो त्यति बेला बस्ती पनि बसाउनु सक्थ्यो नि त होइन, तर सप्तरंगि पार्क बनाइयो, साकेला पार्क बनाइयो होइन, थुप्रै यस्तो संरक्षण गरियो, थुप्रो थुप्रै धार्मिक यो वनहरू जस्तो पनि बनाइयो, त्यो संरक्षण भएको छ।
ओहो, पक्कै पक्कै।
अब यसलाई यहाँबाट अब आएको एउटा स्रोत बनाउनको लागि त्यो एउटा ठुलो एउटा योजना बहुसांस्कृतिक एउटा पार्क बनाउने भन्ने थियो। त्यसमा जनप्रतिनिधिहरूसँग कुरो नमिलेको र कार्यपालिकामा कुरो नमिलेको कारणले गर्दाखेरि अहिलेसम्मको त्यो एउटा तिक्तता हरेक कुरो हेर्ने भने यहीँबाट सुरुवात भएको के खास अलिक ततमम होइन, यही पार्कबाट सुरु भएको हुनाले अहिलेसम्म पनि त्यो काहीँ न काहीँ त्यो झल्किरहन्छ होइन।
ओहो, ओहो, यही पार्क भन्नु। हो हो
त्यो भएको यहाँ त्यो प्रस्तावहरू पारित नभएको कारणले गर्दाखेरि श्रम संस्कृति पार्क बनेको हो क्या फेरि होइन।
हो, पक्कै पक्कै एकदम।
भनेपछि त अहिले यो पार्क झिलिमिली हुन्थ्यो होइन।
ओहो,
यहाँ झन्डै झन्डै शनिबार होइन 2500-3000 मान्छे माथि आएछन् होइन, 65,000 त 15 रुपियाँले कलेक्सनै भयो भने त त्यो हिसाबले गर्ने हो त होइन। भनेपछि त्यो मान्छे त यहाँ आउँथ्यो नि त,
ओहो,
यहाँ बनिन्थ्यो, यहाँ पनि आउँथ्यो नि त। हो यही हो क्या सर। अनि हाम्रो बुझाइ त्यस्तो छ, एकदम सङ्कुचित सोच राख्छौँ होइन, अनि मलाई मात्रै होस् होइन भन्ने पार्टीहरूको नीति त्यही छ होइन, राज्यको नीति त्यही छ, मेरो मान्छेलाई भयो भने भयो होइन भन्ने हो नि त, मेरो दललाई भयो भने भयो, मलाई भयो भयो भयो, मेरो परिवारलाई भयो भयो भन्ने मानसिकताबाट ग्रसित मनस्थितिको कारणले गर्दा यो समस्याहरू आइरहेछ।
हो, भनेपछि त्यो खालको सोचाइले गर्दा यस्तो भयो भनौँ न होइन। हो,
सबैभन्दा पहिला देशलाई हुनुपर्छ भनेर मान्यता राख्नुहोस् त ल, कहाँ विकास हुँदैन हौ। देशलाई हुनुपर्छ भन्ने मान्यता राखेर सोच राखेर काम गर्ने भने त्यहाँ रिटर्न मात्रै छ, फाइदै फाइदा छ होइन, घाटै भन्ने छैन नि।
ओहो,
त्यो श्रम संस्कृति पार्क राज्यको कोषबाट होइन नि त, हुन त यो पनि जनताले तिरेको ट्याक्सबाट हो।
ओहो,
यहाँ चाहिँ सरकारलाई तिरेर सरकारले यता ल्याएर अलिअलि सरकारले खाएर होइन, यता फेरि दललाई दिएर दलले अलिअलि खाएर ठेकदारलाई दिएर ठेकदारले अलिअलि खाएर बनेको हो यो चाहिँ क्या, यो केही अंश मात्रै हो।
सरकारले हो, पक्कै
भनेपछि श्रम संस्कृति पार्क चाहिँ जनताले सरकारलाई दिनुको सट्टो डाइरेक्ट हर्का साम्पाङ अभियानलाई दिएको कारणले गर्दाखेरि जति दिएको छ त्यति त्यहाँ लगानी भएको हो।
डाइरेक्ट।
त्यसले गर्दाखेरि त्यहाँ एउटा ठुलो एउटा देखिएको मात्रै हो, भोल्युममा देखिएको हो।
हो, ओहो,
त्यसो भएको कारणले गर्दाखेरि त्यहाँलाई सबैको हाम्रो है भन्ने छ, सबैले अपनाउत हुन्छ, जान्छन्, संरक्षण गर्छन् होइन। अब रोज गार्डन दिदीबहिनीले ह्यान्डओभर गरे तापनि अझै अब त्यहाँ रोजहरू दिदीबहिनीहरूले लगाइराख्नु भएको छ होइन, त्यहाँ जानुहुन्छ, पानी लाउनुहुन्छ अनि श्रमदान गर्नुहुन्छ हो। त्यो श्रमदान चाहिँ यहाँ गरेको भएदेखि यहाँ त नि यति ठुलो एरिया झन् सर यो त होइन।
हो, एकदमै ठुलो एरिया पनि रहेछ होइन। जसरी हजारौँ श्रमदाता के अरे पर्यटकहरू हाम्रो श्रम संस्कृति पार्कमा आउनुहुन्छ भने यो ठाउँमा पनि अहिले आउनु सक्नुहुन्थ्यो होइन।
अरे अभियसली आउनु, त्यहाँ आउने पर्यटक यहाँ आउनुहुन्थ्यो, त्यहाँ त बनेकै हुँदैछ नि।
र जस्तै अब यो ठाउँलाई पनि अब त्यो ठाउँ जस्तो बनाउनुको लागि दाइ के गर्नुपर्छ होला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
त्यसको लागि चाहिँ यी अब पुराना दल पुराना नेताहरू सकिनुपर्छ, नयाँ सोच होइन आउनुपर्छ। अब त्यो सुकेको हाँगा त अब कामै भएन नि त, सुकेको हाँगा चाहिँ अब झर्छ नि त मक्किएर, अनि त्यसपछि अर्को नयाँ हाँगा पलाउँछ, मुना पलाउँछ, अर्को हुन्छ, अनि त्यो चाहिँ राम्रो हुन्छ।
पलाउने ठाउँ दिनु पर्यो। हो,
अब सुकेको चिजहरू चाहिँ त्यो मक्किएर नगएसम्म त्यसले ठाउँ त रहिरहन्छ, कि त्यसलाई अब छिटो काटेर निकाल्नु पर्यो होइन, आफै झर्नुलाई चाहिँ समय लाग्छ।
निकाल्नु पर्यो।
त्यसले गर्दाखेरि नराम्रो होइन। रुख कुतुरे हेर्नुहोस् नि, यहाँ सुकेको छ माथि, अब यता मुनि त हरियो छ नि, त्यसले गर्दा नराम्रो छ, त्यसलाई कि काटेर झारिहाल्नु पर्यो।
एकदमै। तर त्यसले गर्दा नराम्रो देखिरहेछ।
अब आफै झर्छ भने त्यो त कहिले झर्छ झर्छ।
भनेपछि तपाईँको भनाइ चाहिँ यति हो कि अब पुरानो दलहरूलाई चाहिँ सबैलाई हटाउनु पर्यो, नयाँ ल्याउनु पर्यो, नयाँ होइन देश विकास गर्नेलाई चाहिँ होइन ल्याउनु पर्यो।
नयाँ सोचहरू आउनु पर्यो
जस्तै इक्जाम्पल यहीँभित्र यो पार्कभित्र यति ठुल्ठुलो रुखहरू रहेछ, ढलेको भुइँमा लथालिङ्गै छ होइन। जस्तै यो त्यो पनि अलिकति निकालिदिएको भएदेखि त्यो हेर्नु लायकको हुने थियो नि त होइन, जस्तै त्यस्तै भयो क्या।
होइन। यहाँ त सदुपयोग नै गरिएको छैन नि।
हो
अब कमसेकम यहाँको स्थानीयहरूलाई ल यहाँ सरसफाइ पनि गर, ढलापडा यो सुकेकोहरू हाँगा बिगा लैजाऊ भन्यो भने त यहाँको स्थानीय पनि आउनुहुन्छ नि, किन दाउरा त चाहिन्छ सबैलाई, त्यो पनि गराउन नसकिने विभिन्न नीति नियमको नीति छ नि त।
हो, पक्कै पक्कै हो, उहाँहरूले पनि सरसफाइ गर्थ्यो होला
फेरि त्यही भएर हर्क साम्पाङले भन्दैन त्यस्ता नाथे नीति भन्छ, त्यो नीतिकै पछाडि लाग्ने भने त केही पनि गर्नु सकिँदैन त, त्यस्तो पो छ त।
है।
त्यो इन्जिनियरिङ कलेजमा त्यत्रो सिसौको रुखहरू थियो, अब त्यो काट्नै नमिल्ने, काट्यो कि दुनियाँ दिवाना नीतिको कारणले गर्दा त्यत्तिकै त्यो मकेर गयो, न त्यहाँ स्थानीयले चलाउन पाए न त्यो कलेजलाई होइन युनिभर्सिटीलाई एउटा स्रोत बन्यो।
हो हो गए हो
यो त स्रोत हो नि त, यही हाँगाबिँगा काटेर होइन दाउराको रूपमा बेच्दा पनि स्रोत हुन्छ नि, त्यसको लागि फेरि थुप्रो छ क्या प्रक्रिया, एकदम त्यो मान्छेले गर्नै चाहँदैन क्या।
ओहो पक्कै पक्कै है
अनि त्यो गर्नु भने नगर्नु बेस, बरु जस्तो छ त्यस्तै भयो भने समस्या हुँदैन नि त। हो, त्यही भएर देश अगाडि नबढेको चाहिँ नीतिको कारणहरू पनि हो। नचाहिने नीतिहरू लादिएका छन् होइन, चाहिने नीतिहरू कम्ती छन्। समय अनुकूल अनुसार नीतिहरू परिवर्तन गर्नुपर्छ, कानुनहरू त्यो भइरहेको छैन। अब झन्डै झन्डै अझै पनि जङ्गबहादुरकै पालोको मुलुकी ऐनहरू चलिरहेछ, त्यसले काम गरिरहेछ। अनि त्यो भएको कारणले गर्दा मान्छे झन्झटमा फस्न चाहँदैनन्। अब हर्क साम्पाङ त त्यो नाथे भन्दै हिँडेकोले मात्रै भएको हो कि
सकियो कबड्डी
हो
आउने भनेको सकियो होला नि त।
त्यही नीतिको पछाडि अहिले भन्दैनन्
हो
विधि र विधान विरुद्ध गरो हर्क साम्पाङ भनेर।
कति टिम छन्?
विधि र विधान अनुसार गरेको भए त अरू जनप्रति जस्तो थिए हर्क साम्पाङ त्यस्तै
ए ल आउँदैछ आउँदैछ ल।
त्यस्तै हुने हो पक्कै पक्कै।
हुन्थ्यो नि, केही गर्नु त भनेर।
भनेपछि यो
कहाँ हेर्नु?
यसो गर्छु भन्दा यता कानुन, उता गर्छ भने यता कानुन होइन।
नीति र नियमले
ल ल,
तर हिजो चाहिँ किन त्यसो गरिन्छ भने अब सबै खानु पर्थ्यो, अनि खानुको लागि त अब नीतिहरू पनि मान्नुपर्ने
5 टिम छ अरे, एक टिमको सकियो कबड्डी।
भनेपछि
हुन्थ्यो घुमाउरो तरिकाले होइन।
कबड्डी त कुस्ती
तर हर्क साम्पाङलाई चाहिँ अब त्यस्तो समस्या भएन, अब निस्वार्थ भएको कारणले होइन, कुनै स्वार्थै छैन।
पक्कै
त्यो भएको हुनाले त्यस्ता नीतिहरूलाई छेक्दै होइन, उफ्रिँदै
छेक्दै छेक्दै उफ्रिँदै चाहिँ अहिले यो ठाउँमा आइसक्नु भएछ। यति राम्रो धरानको विकास होइन ल्याइसक्नु भएको छ।
हो, त्यही हो।
र के छ अब हाम्रो मेयर हर्क साम्पाङ राईज्यूको पनि यतातिर कतिको ध्यान गएको छ होला यो पार्कमा चाहिँ अलिकति हजुरलाई?
अब यो विषय चाहिँ मैले भन्दा नि हर्क साम्पाङ के बाइट लिँदा चाहिँ राम्रो होइन।
हो होइन, त्यही पनि तपाईँलाई लागेको चाहिँ जस्तै के होला, के गर्दा चाहिँ राम्रो होला जस्तो लाग्छ तपाईँलाई?
यहाँ त केही हुँदैन। अब 84 पछाडि भयो भने केही होला होइन, अघि भनेन नयाँ हाँगा नयाँ मुना पलाएपछि अर्को सोचहरू पलाउला, पुरानो हाँगाबाट के चाहिँ पलाउला खै।
दलले दिँदै दिँदैन,
भनेपछि यतिकै यो
84सम्म यत्तिकै हुन्छ,
84सम्म यो धरानको 17को
यो एरिया यस्तै यस्तै भइरहन्छ होइन।
ओहो
सप्तरङ्गी पार्क ब्याल।
हो, त्यसो गरेर 84 पछाडि जे हुन्छ 84 पछाडि हुन्छ, भयो भने अगाडि त हुँदैन, चान्सै छैन।
भनेपछि अगाडि भनेपछि चान्स छैन।
हुने भए त अगाडि नै भइहाल्थ्यो नि, त्यत्रो राम्रो योजना हो नि त।
हो पक्कै पक्कै।
हो हो।
हामी बनाइदिन्छौँ यस्तो रहेछ बिजोग रहेछ भनेर। कतिपय मान्छेले यस्तो हुन्छ क्या, ल तँलाई एउटा भनाइ छ नि, सुँगुरलाई चाहिँ स्वर्गमा लान्छु भन्दाखेरि म जान्न भन्छ अरे क्या,
हो
ठुलो खान पाइन्छ भन्छ
त्यहाँ आची नै पाइँदैन, के जानु स्वर्ग भन्छ।
भनेपछि त्यही भयो होइन, त्यस्तो त्यस्तै भनौँ न होइन।
त्यस्तै भयो। अब यहाँको विषयमा त धेरै छ, यहाँ यस्तो राजनीतिक छ यहाँ होइन।
हो ओहो
अब कतिलाई अब यहाँ अहिले यस्तो देखिन्छ नि पार्क, यस्तो हामी पो यस्तो बिजोग भन्छौँ, यो त कसै कसैलाई त यहाँ त स्रोत राम्रो स्रोत छ, प्रत्येक वर्ष यहाँ बजेट छुट्टिन्छ।
ओहो है ओहो कहाँ
अनि त्यो बजेट चाहिँ के कहाँ जाँदैछ दाजु?
गोजीमा
बजेट अनि यत्रो एरिया छ, यता रोप्छन् उता यसो छर्किन्छन् होइन, सबै बिउहरू कहाँ उम्रिन्छ त, अनि सबै आलुको बिउ कहाँ उम्रिन्छ त, कोही त कुहिन्छ नि त, अनि कुहियो हजुर भनेर देखाउने हो, अनि फेरि अर्कोबाट बजेट ल्याउने हो।
है पक्कै भनेपछि जे होस्
थोरै धेरै त होइन, अर्थात् होइन, ठिक्क ठिक्क आउँछ होइन, प्रदेशबाट आउँछ।
जे होस् तपाईँहरूको लागि, तपाईँ हाम्रो लागि चाहिँ बिचरा यो होइन पार्क छ भने कतिको लागि चाहिँ यो धेरै राम्रो स्रोतको लागि भनौँ न।
यस्तो बिचरा
स्रोत एक
अब यो टिकटको बारे कुराकानी गरौँ। टिकट चाहिँ अब धरान उपमहानगरपालिकाबाटै हो नि त होइन दाइ? तर हामी स्थानीय भएको हिसाबले गर्दा त्यो टिकट तिरेर हेर्न जाने के?
केही पनि छैन।
त्यो टिकट चाहिँ अब सरकारलाई दिएको भन्ने हिसाबले चाहिँ जाने केही छैन, र पनि अब सरकारलाई यसो होइन दिएर
अब टिकट त नगरबाटै लाउनु भएको छ।
यसो ल है।
सरकारलाई सहयोग है भन्ने हिसाबले जानु पर्यो।
अब टिकट लगाइसकेपछि त होइन केही त हुनुपर्छ नि त। अब जस्तै हाम्रो माथि होइन श्रम संस्कृति पार्क नै उदाहरण दिउँ हालसालको लागि।
हुनु चाहिँ पर्ने हो। यहाँ छ नि त भित्र, अघि ऊ मजाले एउटा मूर्ति कुल्चिए अरे होइन, तर त्यो मूर्ति चाहिँ कुल्चिनु नहुने, त्यो शिवलिङ्ग थियो अरे होइन, तर भर्खर भर्खर बनाएको हुनाले आलो थियो, कुल्चिएर अब ढुट्टो बनाइदिए।
हजुर के गर्नु अब, आलो चाहिँ प्यात्तै भयो। अहिलेसम्म आउँदैछ सेन्ट।
जस्तै रामदेव, अब यो सप्तरंगि पार्क बिरामी हुनुको मुख्य कारण भनेको राजनीतिक खिचातानी र यो भित्र भएको ठुलो राजनीति नै हो।
राजनीति पनि त्यो अघि भने नि मैले मात्रै नाफा कमाउनुपर्छ, मलाई हुनुपर्छ होइन भन्ने हिसाबले, राज्यलाई हुनुपर्छ भन्ने हिसाबले भए त पहिला सहमतिमा आइहाल्छ नि। किनकि जसले गरे पनि राज्यले आउने हो, अनि स्थानीय सरकारले हुने होइन त। व्यक्तिले गरोस् कि अथवा संस्थाले गरोस् कि होइन, जसले गरे पनि त्यहाँबाट आउने मुनाफा त राज्यले जान्छ भन्ने बित्तिकै त्यहाँ त विवाद भन्ने नै हुँदैन क्या। तर किन त्यो विवाद भयो भन्दा त अब मलाई नहुने भयो होइन भन्ने हो। वास्तवमा यो 33 वर्षको लागि लिजिङ प्रक्रियामा जान लागेको थियो। यो खास विवाद चाहिँ यहाँ त्यहाँ सुरु
ए ए
ओहो।
भएको क्या। त्यो तयारी अवस्थामा थियो। त्यो चाहिँ पूर्व जनप्रतिनिधिहरू कसका टिम बनाएर एउटा कम्पनी खडा गरेर 33 वर्षसम्म लिजमा लिने, लिएर यहाँ रिसोर्ट चलाउने होइन, अथवा पार्ककै रूपमा अथवा थुप्रै थियो यहाँ योजनाहरू। अब डिटेलमा चाहिँ मलाई पनि भएन, मैले सतही रूपमा कुरो गर्दैछु। अनि त्यो चाहिँ ठ्याक्क चुनाव आयो, चुनाव आइसके पछाडि अब त्यो प्रक्रिया त्यत्तिकै छोडियो। अब केमा ढुक्का थियो भने जसरी पनि हामी जितिन्छ होइन, हामी जसरी पनि गरिहालिन्छ भन्ने थियो। तर नतिजा फरक आयो। नतिजा चाहिँ हर्क साम्पाङ आइसके पछाडि त्यहाँबाट समस्या भएको हो क्या। अनि कुनै कम्पनी व्यक्तिले त्यो सोचिरहेको प्लानभन्दा त हर्क साम्पाङको प्लान त आकाश जमिनको फरक भयो होइन। अनि त्यसरी त व्यक्तिकोमा त नआउने भयो, व्यक्तिले चलाउन नपाउने भए। अनि त्यसो भएपछि त त्यहाँ कन्फ्लिक्ट त हुने नै भयो नि। त्यसमा अरू लहैलहैमा लागे, कतिपय अब बुझेर लागे, कतिपय हर्क साम्पाङ व्यक्तिको विरुद्धमा लागेर विरोध भएको क्या त्यति बेला चाहिँ। त्यसकै तुस अहिलेसम्म रहिरहेछ। र सम्बन्ध भनेको चाहिँ यस्तो हो क्या, एकपटक बिग्रिसके पछाडि नि न फुटेको सिसा जोडेर राम्रो जोडिन्छ, न फाटेको लुगा जति नै सिलाए पनि नयाँ हुन्छ होइन, हुँदैन क्या। त्यो भएर सबैभन्दा पहिला चाहिँ सम्बन्धहरू सुरुमै सुमधुर हुनु पर्यो। त्यो सुरुको सुमधुर सम्बन्धहरू पछिसम्मै होइन इमान्दारीका साथ दुईजना, फेरि त्यसमा बिचमा एउटाले अर्कोलाई चाहिँ होइन गरियो भने होइन, छोडियो भने बिग्रेर जाने हो।
हो।
नत्र भने दुइटै पक्षबाट समझदारी भयो भने त पछिसम्म त्यो सम्बन्धहरू लिएर जाने हो नि।
ठिक छ, हो।
अब मै हर्क साम्पाङको विरुद्धमा म लागेको भए अहिले हर्क साम्पाङ अभियानमा म रहिरहन्थेँ होला त, म त नेगेटिभै भएर नेगेटिभको नेगेटिभै हुन्थेँ नि
हो।
होइन। अनि पछि पोजिटिभ हुनुलाई निकै गाह्रो हुन्छ क्या। पछि ठिक छ राम्रो गरेको गर्दैछ है भनेर भन्ने हिसाबले नि पहिल्यै मन परी भनेको छु, कसरी छेउमा गएर अब गफ गर्ने होइन, त्यस्तो हुन्छ नि। त्यो भएको हुनाले त्यति बेला कतिपयले चाहिँ यो आफ्नो आन्तरिक छ नि उसले विरोध गरे, कतिले चाहिँ हर्क साम्पाङ व्यक्तिको हिसाबले विरोध गरे त्यो कुरोलाई। अनि हो ठिक हो है यो हुन दिनु हुँदैन, गर्नु हुँदैन भनेर त्यो चिजले कति इम्प्याक्ट पारेको छ त यो 17 नम्बर वाडालाई बासीहरूलाई थाहा छ। असर चाहिँ पब्लिकलाई पऱ्यो नि त होइन। यो ठाउँ कति चहलपहल हुन्थ्यो होला, यहाँ हजारौँ पर्यटकहरू आउँथे होला, यो बाटो यस्तै हुँदैन थियो होला होइन, धेरै भयो।
ओहो। ओहो।
किनभने त्यो माथिको बगर हेर्न सकिन्छ नि, बगरमा हिजो कस्तो थियो, यस्तै त थियो होइन, त्योभन्दा पनि
ओहो, पक्कै।
यस्तो पनि थिएन बाटो।
खत्तम थियो। अनि त्यो ठाउँ किन परिवर्तन भयो, यो ठाउँ किन परिवर्तन भएन भनेर चाहिँ अब यो हर्क साम्पाङलाई दोषेर हुने कुरै होइन यो चाहिँ होइन। यो चाहिँ यहाँको पूर्व जनप्रतिनिधि, यहाँको दलका नेताहरूले आत्मालोचना गर्नु पर्यो।
हो।
हाम्रो कारणले गर्दाखेरि यहाँनिर भएन है भनेर आत्मालोचना गर्ने तर्खरमा छैनन्, गर्दैनन्। अनि आत्मालोचना नगरे पछाडि हर्क साम्पाङले नै आएर फेरि यहाँ गर्छन् भन्ने पनि छैन, किनकि यहाँ सुरु गर्ने भने फेरि हिजो जस्तो विवाद होला होइन, त्योभन्दा बरु विवाद रहित ठाउँमा गर्ने भन्ने त हो।
ओहो, पक्कै। ओहो।
हुन त विवाद त त्यहाँ पनि नगरेको होइन, तर अब यहाँ जस्तो भएन त्यहाँ।
ओहो, पक्कै।
अब यहाँ चाहिँ जबरजस्ती गर्दाखेरि अब अरू कुरोहरू पनि हुनसक्थ्यो, त्यो भएको हुनाले यहाँ छोडेको। अब यहाँ छोडेर अर्को माथि गरियो होइन।
यसको विकल्पमा
अर्को सामानले जहीँ भने गर्छन् गर्नु त कि, तर सहमति भयो गर्ने, गरेन भएन भने त अर्को जहीँ पनि गरिहाल्छन् नि होइन।
सही सही।
अब यहाँ बाटो बनाउने विवाद भयो भने अर्को ठाउँमा बाटो बनाउँदैन त, त्यो बजेटले बनाइहाल्छ नि।
ओहो।
त्यो भएर विवादित बनाउने कि सहमतिमा सहकार्य गर्ने अथवा सपोर्ट गर्ने भन्ने हो क्या। त्यो चाहिँ फेरि स्थानीयवासीको पनि ठुलो हात छ। अहिले जताततै हामीले बाटो बनाउँछौँ, ड्रेन बनाउँछौँ भन्छन् होइन। किन भन्दा त श्रमदानबाट थोरै बजेटमा धेरै काम भइरहेछ,
हो,
त्यो हो नि त। भनेपछि त हिजो यस्तो कुरोहरू घरको सामने गर्छन् भनेर बुझिदिएको भएदेखि त हिजो यो बनिहाल्छ नि होइन। त्यो ढिला भयो, अब ढिला गरे। अब म अघि नै भने सम्बन्ध बिग्रिसके पछाडि फेरि बनाउनुलाई निकै गाह्रै हुन्छ।
बनाउनु टाइम लाग्छ।
अब 17 नम्बर वडा अध्यक्ष र अहिले मेयरको सम्बन्ध, उपमेयरकै अब सम्बन्ध जति नै त्यो मिलाउन खोजे पनि अब मिल्नु गाह्रो हुन्छ क्या।
हो, बनाउनु।
यसो देखावटी रूपमा सँगै बसेर गफ गरे पनि आन्तरिक रूपमा त द्वन्द्व चलि नै रहन्छ क्या। त्यसको बेफाइदा के के हो भने चाहिँ जनताले होइन चाहे जतिको सेवा सुविधा नपाउन सक्छन्, छिटो विकास हुनबाट जनताहरू वञ्चित हुन्छन् होइन, हुन्छन् नि। किन निर्णय गरिदिँदैनन्, एउटाले गरेको निर्णय अर्कोले बाइपास गरिदिने होइन, सहयोग नगर्ने भन्ने बित्तिकै त जनताले हुन त उपमेयरको हातमा त्यति ठुलो ऊ नभए पनि काहीँ न काहीँ रुपियाँ त त्यो पर्छ नि त। उहाँको पार्टीको नेताहरू छन् त्यो ठाउँमा होइन, है विरोध गर भन्दैलान् होइन, विरोध गरिदिन्छ। राम्रै कुरो पनि विचार नमिलेपछि त विरोध गर्ने चलन छ नि त हाम्रो त। अनि हो त्यस्तो कुरोले चाहिँ फेरि प्रत्यक्ष बेफाइदा हुने जनतालाई हुन्छ होइन, जनतालाई नै हुन्छ क्या त्यो त। अनि त्यसो भएको हुनाले जनता चाहिँ जाग्नुपर्छ। अब जनताले चाहिँ होइन त्यस्तो कुरोले गलत निर्णय गर्दैछन् होइन भने त्यस्तोलाई जनताले पनि बहिष्कार गर्नुपर्छ।
आफ्नो ठाउँमा किन यो पार्क होइन यस्तो अवस्थामा रह्यो भनेर।
अब 17 नम्बरकोले अहिले भन्दैछन् त हामीलाई पछि पारो भनेर होइन, किनभने अब यो ठाउँ जस्तो अब सुम्निमा पारवाङ बनिँदैछ त्यो ठाउँमा जग्गाको मूल्याङ्कनहरू धेरै बढिसक्यो, त्यहाँका किसानहरूले अब फाइदा हुन्छन् होइन।
हो हो। हो हो।
त्यो प्रोजेक्ट अरू ठाउँमा पनि जानु सक्छ नि त। त्यहाँ विवाद गरिदिने, दिँदै दिन्न म जग्गा भनेको त काहीँ न काहीँ त बनाउँछ नि त हर्क साम्पाङले त, अर्को ठाउँमा गएर बनाउँछ नि, अर्को ठाउँको विकास हुन्थ्यो। हर्क साम्पाङलाई त के फरकै छैन नि, फरक चाहिँ स्थानीय जनतालाई पर्छ क्या। त्यो भन्नाले जनताले नबुझिकन होइन, अब जनताको उठीबासै लगाउने भनेको पनि होइन, विकासै गर्ने हो होइन, त्यो ठाउँको केही गर्ने भन्ने त हर्क साम्पाङको, नत्र त्यो 20 नम्बर वडामा मात्रै सबै किन त्यहाँनिर बेसार के अरे साबुन उद्योग खोल्नु पऱ्यो होइन, हरेक कुरो। किनभने त्यो ठुलो भूगोलको हिसाबले ठुलो छ, त्यहाँ बेसार उत्पादन हुन्छ, त्यहाँ किसानलाई राहत दिनुपर्छ भन्ने त हो नि त।
हो,
अब त्यो किसानहरूले होइन हुँदैन यहाँ हामी फ्याक्ट्री बनाउनै दिन्नौँ भनेको भए त्यो बनाउँदैन अरू ठाउँमा पनि बनाइहाल्छ नि होइन, ऊ 4 नम्बर 5 नम्बर 6 नम्बरतिर पनि जान्छ नि।
बनाएर। ओहो,
हो त्यो हो क्या। त्यो भन्नाले दलले के भन्छ भन्ने विषय, अब दल त विचार फरक हुनाले हरेक कुरो त गलतै देखाइहाल्छ, जनताले फरक देख्नु भएन, बास त्यति हो।
हस्, धन्यवाद दाइ जानकारीको लागि।
धन्यवाद समयको लागि राम दाईलाई।
दर्शकवृन्द, अहिले चाहिँ हामी धरान 17को यो सप्तरंगि पार्कमा छौँ र सप्तरङ्गीको पार्क यो गेट बाहिर चाहिँ अहिले हाम्रो रामप्रसाद राईज्यू आइपुग्नु भएको थियो र उहाँसँग हामीले केही जानकारी ल्यायौँ र उहाँले सबै जानकारी दिनुभएको छ कि विशेष गरी यो धरान 17को रङ, यो धरान 17को चाहिँ यो सप्तरंगि पार्क किन ओझ्यालमा रह्यो त भन्ने विषयमा उहाँले सबै जानकारी दिनुभएको छ दर्शकवृन्द। र तपाईँलाई कस्तो लाग्यो आजको भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तो नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
झोलामा चार्ज भइरहेको बत्ती।
फोटो खिचौँ।